नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजनाको। कार्यक्रम दृष्टिकोणमा हामी फरक फरक विधाका व्यक्तित्वहरूसँग फरक विषयमा कुराकानी गर्नेछौँ। आज हामी एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ जुन दार्चुला जिल्लामा रहेको अपि हिमाल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी त्यहाँको पर्यटकीय सम्भावना, जडीबुटीको अवस्था र भौगोलिक विकटताको कारण भोग्नु परेका समस्याका विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ भक्त बहादुर ठेकरे बोहरा। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ भक्तजी।
धन्यवाद।
खास गरी दार्चुला जिल्लामा पर्ने अपि हिमाल गाउँपालिका विकट ठाउँमा छ, त्यहाँको चाहिँ सडक सञ्जालको अवस्था कस्तो छ?
अपि हिमाल गाउँपालिका सुदूरपश्चिमको सबैभन्दा विकटमा रहेको गाउँपालिका हो।
हजुर
अहिलेसम्म गाउँपालिकाको सदरमुकामसम्म गाडी पुगेको छैन, सडक पुगेको छैन। यद्यपि हामी यही आर्थिक वर्षभित्र सदरमुकाममा चाहिँ गाडी पुर्याउने गरी तयारी गर्दैछौँ।
हजुर
सङ्घीय सरकारको प्राथमिकता नपर्दाखेरि, बजेटको अभावले गर्दाखेरि हामीले कडा चट्टानी भूभाग चाहिँ काट्न अलिकति अप्ठ्यारो भएको थियो।
हजुर।
यद्यपि अहिले चाहिँ ब्रेक थ्रु भएको छ र अब अलि सजिलो बाटो, सजिलो ठाउँ आएको हुँदाखेरि मलाई लाग्छ अपि हिमाल गाउँपालिकाको आफ्नो केही बजेटहरू छ, त्यो लगाएर हामी ट्र्याक ओपन गर्ने तयारीमा छौँ यसपालि।
अहिलेको बजेटले छोयो कि छोएन केही थाहा पाउनु भएको छ?
अब नयाँ आर्थिक वर्षको चाहिँ बजेटको प्राथमिकतामा राख्ने भन्ने सल्लाह भएको हो।
हजुर।
यद्यपि बजेट अहिले बाहिर नआएको हुँदाखेरि हामीलाई त्यति जानकारी छैन। मलाई आशा छ अब नयाँ सरकारले पनि प्राथमिकता राख्छ भन्ने चाहिँ मलाई आशा छ।
जस्तै सडक सञ्जाल नहुँदाखेरि यहाँकै गाउँपालिकासँग ओडाहरूलाई जोड्ने त्यो खालको सञ्जाल नहुँदाखेरि दैनिक जीवनमा कस्ता खालका समस्याहरू भोग्नुपर्छ?
विशेष गरी दुर्गम ठाउँहरू हाम्रो मात्रै होइन, धेरैजसो पहाडी र हिमाली क्षेत्रहरूमा जनताको जनजीवन यातायातको कारणले गर्दाखेरि एकदम कष्टकर छ।
हजुर।
हाम्रो पनि त्यो अस्तित्व नहुने कुरो भएन। यद्यपि हामीले त्यही अनुसारको चाहिँ जनताहरूको सुविधा या उनीहरूलाई चाहिँ भनौँ सेवा प्रवाह गर्ने कुरामा हामी निरन्तर लागि नै राखेका छौँ।
प्रशासनिक कामहरू चाहिँ कसरी गर्नुहुन्छ?
प्रशासनिक कामहरू खास गरी हामीले पालिका सदरमुकाममा रहेको प्रशासनिक भवनबाट गर्ने भइहाल्यो। त्यसपछि वडामा रहेका वडा कार्यालयहरू छन् हामीसँग, त्यसले चाहिँ दैनिक जनताको चाहिँ सेवाहरूलाई गर्ने कुरामा छँदैछ।
हजुर
त्यसैले अरू त्योभन्दा पनि जटिलता भनेको जनजीवनमा चाहिँ अब जस्तो ढुवानीको कुरामा समस्या हो।
हजुर
त्यसैले ढुवानीको कुराहरू अहिले चाहिँ जेनतेन गरी चाहिँ अब मिलाइ नै राख्नु भएको छ उहाँहरूले। अब यातायात पुगिसकेपछि त्यो सहजता हुन्छ नै।
हजुर
यातायात नहुँदाखेरिको समस्या भने प्रमुख समस्या त्यही हो। यद्यपि स्थानीय उत्पादनमा आधारित चाहिँ अब उनीहरूको जीवन निर्वाह त हुने नै भइहाल्यो।
हजुर।
त्यसैले जटिलता चुनौतीहरू हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ एउटा सुन्दर गाउँपालिका कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। जनताको जनजीविका र सेवा प्रवाहकोमा र अन्य कुराहरूमा पनि हामी लागि नै राखेका छौँ।
जस्तै स्वास्थ्य संस्थाहरूको उपलब्धता कस्तो छ? त्यहाँका सर्वसाधारणले अहिले पनि अब उपचार नपाएरै मर्नुपर्ने खालको बाध्यता छ कि त्यो हट्यो, अब कस्तो छ अहिले?
हामीसँग अहिले 6वटै वडामा आधारभूत स्वास्थ्य संस्थाहरू छन्।
हजुर
त्यसबाट आधारभूत स्वास्थ्य उपचारहरू पाइराख्नु भएको छ। पालिकामा दुईटा स्वास्थ्य चौकीहरू छन्, त्यसबाट चाहिँ अलिकति त्यो गुणस्तरीय स्वास्थ्य सेवाहरू पाइराख्नु भएको छ। र त्यो हामीसँग चाहिँ अहिले चाहिँ तपाईँको यो टेलिहेल्थ कार्यक्रम छ, स्मार्ट हेल्थ कार्यक्रम छ।
हजुर
त्यसले गर्दाखेरि भिडियो कन्फरेन्सबाट विशेषज्ञ डाक्टरहरूसँग चाहिँ उपचार कन्सल्टेन्ट लिने, त्यो अनुसारको उपचार हुने सेवा हामीले अहिले सुदूरपश्चिममै नौलो भनौँ त्यसलाई चाहिँ हाम्रो पालिकाले सुरुवात गरेको छ 2 वर्षदेखि।
हजुर
र अर्को भनेको हाम्रो गाउँपालिकामा हामीले हेल्थ टुरिज्म भनेर चाहिँ पर्यटनलाई धुरी बनाएर हेल्थलाई पनि हामीले जोड्न खोजिरहेका छौँ।
हजुर
त्यसैले विगत वर्षदेखि हाम्रो पालिकामा विशेषज्ञ डाक्टरहरू, खास गरी काठमाडौँ धनगढीका विशेषज्ञ डाक्टरहरू उहाँहरू चाहिँ अपि बेसक्याम्प लगायतका पर्यटकीय गन्तव्यहरूमा घुम्नको लागि आउनुहुन्छ र उहाँहरूसँगको सहकार, पालिकाको सहकार्यमा उहाँहरूले गाउँपालिकाका विभिन्न ठाउँहरूमा सदरमुकाममा विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउनुहुन्छ, जसले गर्दाखेरि त्यहाँका स्थानीयहरूले चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा पनि पाइराख्नु भएको छ।
हजुर हजुर।
टुरिज्मको पनि प्रचार भइरहेको छ। यो हेल्थ टुरिज्म अन्तर्गत हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि पालिकाभित्रका जनताहरूले आधारभूत स्वास्थ्य सुविधा र विशेषज्ञ स्वास्थ्य सुविधा चाहिँ पाइराख्नु भएको छ।
जस्तै यहाँले अहिले भर्खर अपि हिमाल बेस क्याम्पको कुरा निकाल्नुभयो होइन? अपि हिमाल बेस क्याम्पमा अब त्यहाँको टुरिज्मको अवस्था कस्तो छ? त्यो हिमाल आरोहण गर्नेहरूको चाहिँ उपलब्धता कतिको छ? मान्छेहरू कति आउने गर्छन्? कहाँ कहाँका व्यक्तिहरू चाहिँ त्यहाँ आउने गर्छन्?
अपि हिमाल गाउँपालिकाको एउटा उपलब्धि नै भन्नुपर्छ।
हजुर
हामीले पर्यटन क्षेत्रमा अलि अरू पालिकाको भन्दा चाहिँ हामीले एक लेभलको चाहिँ काम गरेका छौँ, जसको कारणले गर्दाखेरि यो आर्थिक वर्षमा नेपालको 753वटा स्थानीय तहहरूमध्ये अपि हिमाल गाउँपालिकालाई ग्रामीण पर्यटन क्षेत्रमा पुर्याएको योगदानको आधारमा नेपाल सरकार संस्कृति तथा पर्यटन मन्त्रालयले सम्मान पनि गरेको थियो।
हजुर हजुर हजुर
हामी अहिले चाहिँ पछिल्लो 3 वर्षमा अब हिमाल बेस क्याम्प लगायतका चाहिँ पर्यटक गन्तव्यहरूमा स्वदेशी तथा विदेशी पर्यटकहरू निरन्तर रूपमा चाहिँ गइराख्नु भएको छ। झन्डै एक आर्थिक वर्षमा, यो आर्थिक वर्षमा 5000 भन्दा बढी पर्यटकहरू अपि बेस क्याम्प लगायतका पर्यटक गन्तव्यहरूमा घुम्नु भएको छ।
हजुर
यो पालिकाको लागि ज्यादै गौरवको विषय पनि हो, जसले गर्दाखेरि त्यहाँका स्थानीयहरूको रोजगारीको कुराहरू, होमस्टेहरू बनाइरहेका छौँ, महिलाहरूको रोजगारीको कुरा, त्यहाँका युवाहरूको रोजगारीको कुरा, टी हाउसहरू, गेस्ट हाउसबाट रोजगारीको कुराहरू पनि त्यसले चाहिँ भनौँ चाहिँ त्यसले बढाइरहेको छ।
हजुर
त्यसले गर्दाखेरि एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ यो पर्यटन क्षेत्रलाई लिन्छौँ। विशेष गरी हिमाल आरोहणको सन्दर्भमा तपाईँहरूलाई भन्दाखेरि हामीले पछिल्लो समय एनएमए लगायत चाहिँ टुरिज्म बोर्डहरूसँग सहकार्य गरेर पर्यटन यो माउन्टेन गाइडहरूको ट्रेनिङ हामीले चाहिँ त्यही अपि हिमालकै अब मा गराएका छौँ हामीले।
हजुर
अब त्यसले हामीलाई आशा छ कि अब आगामी दिनहरूमा हिमाल आरोहणको पनि अब सम्भावना बढेको छ।
हजुर
यद्यपि अहिलेसम्म पछिल्लो समय चाहिँ अपि हिमाल आरोहण चाहिँ सफल भएको छैन।
हजुर
हामी अब नयाँ आर्थिक वर्षमा यो पनि प्लानिङ गर्दैछौँ कि अपि हिमाललाई रुट फिक्सिङ गरेर चाहिँ आरोहण गराउने तयारी पनि हामी गर्दैछौँ पालिकाकै लेभलबाट।
हजुर।
त्यो भइदियो भनेपछि मलाई लाग्छ आरोहणको चाहिँ पर्यटन पनि अपि हिमाल क्षेत्रमा फस्टाउनेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तै यो अब 7000 मिटरभन्दा माथिको हिमाल भयो अपि हिमाल होइन, जति सगरमाथा बेस क्याम्पको चर्चा हुन्छ नि त्यति हुन नसक्नुको पछाडि चाहिँ के कारण होला?
त्यो एउटा त राज्यको प्रायोरिटी नपर्नु पनि हो।
हजुर
राज्यको प्रायोरिटी नपर्दाखेरि सुदूरपश्चिम लगायतका पश्चिमका हिमालहरूको चाहिँ आरोहण सम्भव भएको छैन।
हजुर
अहिले पछिल्लो समय अपि हिमाल गाउँपालिकाको पहलमा नेपाल सरकारले, पर्यटन विभागले अथवा नेपाल सरकारले अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशका झन्डै 97 हिमालहरूलाई 2 वर्षसम्मको लागि रोयल्टी फ्री गरेको छ।
हजुर हजुर
अब यो रोयल्टी फ्री भइसकेपछि मलाई लाग्छ सुदूरपश्चिममा अथवा चाहिँ कर्णालीमा जाने पर्यटकहरू जो हिमाल आरोहण गर्न चाहनुहुन्छ उहाँहरूको खर्च पनि घट्छ। त्यसले खर्च घट्ने हुँदाखेरि पश्चिमका हिमाल आरोहणको पनि बाटो खुलेको छ। मलाई आशा छ अब आगामी दिनहरूमा यो हिमाल आरोहणको पनि पर्यटन फस्टाउनेछ। विशेष गरी पर्यटन क्षेत्रको हिमाल आरोहणको क्षेत्रको चाहिँ पूर्वतिरका पर्यटन व्यवसायहरू हिमाल आरोहणसँग सम्बन्धित गाइडहरूको कारणले गर्दाखेरि उहाँहरूले नजिकको चिनेको हिमालहरू पूर्व हुँदाखेरि उहाँहरूले पूर्व नै आरोहण गराइराख्नु भएको छ।
हजुर
अब बिस्तारै पश्चिमतिर चाहिँ हामीले माउन्टेन गाइड ट्रेनिङ गराइसकेपछि अब माउन्टेन गाइडहरू पनि अब पश्चिमका हिमालसँग अभ्यस्त हुन्छन्, जसले गर्दाखेरि हिमाल आरोहीहरूलाई पश्चिमका हिमालहरू चढाउनको लागि पनि उहाँहरूलाई सजिलो हुन्छ भन्ने विश्वास छ।
हजुर।
त्यसैले आगामी आर्थिक वर्षमा हामीले नै अब अपि हिमाल आरोहण गराउने र अपि हिमाल आरोहण गराइसकेपछि मलाई लाग्छ पश्चिमका हिमाल पनि चढ्न सम्भव छन्, चढ्न योग्य छन् र त्यहाँ पनि अब एडभेन्चर टुरिज्म चाहिँ सम्भव छ भन्ने एउटा मेसेज गइसकेपछि हो त्यो मेसेज गइसकेपछि मलाई सजिलो हुन्छ।
हो, त्यो म्यासेज चाहिँ कसरी लैजाने अब त्यो? हजुर
त्यही मेसेज लिनको लागि हामीले पालिकाकै पहलमा अपि हिमाल लगायतका हिमालहरू आरोहण गराउने, भनौँ चाहिँ माउन्टेन गाइडहरू लगायतका चाहिँ त्यो सेलिब्रिटी अब चाहिँ हिमाल आरोहीहरूलाई त्यो गराउन सक्यो भने एउटा चाहिँ इन्टरनेसनली मेसेज जान्छ।
हजुर हजुर हजुर।
त्यो मेसेज गइसकेपछि मलाई विश्वास छ कि अब पश्चिमका हिमालहरू पनि खुल्छन्।
त्यहाँसम्म जाने अहिले जुन ट्रेकिङको अवस्था चाहिँ कस्तो छ, त्यहाँ कसरी जाने त्यो खालको?
अहिले पछिल्लो समय अपि हिमाल गाउँपालिकाकै पहलमा हामी पर्यटन विभागसँग, पर्यटन बोर्डसँग चाहिँ हामी सहकारीमा छौँ।
हजुर
उहाँहरूसँगको सहकारीमा अहिले अपि हिमालको बेस क्याम्पसम्म चाहिँ पदमार्ग चाहिँ बनेको छ र पदमार्गमा ठाउँ ठाउँमा चाहिँ टी हाउसहरू, गेस्ट हाउसहरू, होमस्टेहरू छन्, जसले गर्दाखेरि पर्यटकहरूको सुविधा छ।
हजुर हजुर
त्यसैले ट्रेकिङ अहिले राम्रै चलेको छ र हामीले त्यसलाई अपि हिमालदेखि सैपाल हिमालसम्मको ट्रेकिङ रुट पनि बनाउन खोजिरहेका छौँ।
हजुर
अहिले पछिल्लो समय 2 वर्षदेखि अपि हिमाल गाउँपालिका टुरिज्म बोर्डसँगको सहकार्यमा युएनडिपीको चाहिँ भनौँ चाहिँ सहकार्यमा एसटिपी प्रोजेक्ट पनि लागू भएको छ। त्यो एसटिपी प्रोजेक्टले हामीले त्यहाँ भनौँ चाहिँ जनताको जीविकासँग सम्बन्धित कुराहरू, ट्रेकिङ ट्रेलहरू सुधार गर्ने कुराहरू, गेस्ट हाउसहरूमा सुधार गर्ने कुराहरू लगायतका चाहिँ जे जे आवश्यक पर्छ पर्यटन पूर्वाधारहरूमा लगानी भइरहेको छ।
हजुर
र त्यसले मलाई लाग्छ अब केही वर्षमा चाहिँ अफिदेखि सैपालसम्मको ट्रेकिङ रुट बनिसकेपछि इन्टरनेसनल्ली पनि बढी दिन चाहिँ अब भनौँ ट्रेकिङ गर्ने पर्यटकहरू पनि आउनुहुन्छ र राम्रै चल्छ।
हजुर
किनकि पूर्वतिर अहिले बिस्तारै चाहिँ ट्रेकिङ कल्चर, ट्रेकिङ चाहिँ रुटहरू चाहिँ बिस्तारै भत्किँदै गएको छन्, कम हुँदै गएको छ र त्यसको चाहिँ फुलफिल चाहिँ पश्चिमले गर्छ भन्ने विश्वास छ।
हजुर।
र यो फेरि चाहिँ राज्यको पनि अहिले चाहिँ पछिल्लो समय तपाईँलाई जानकारी गराउँ, अहिलेको नयाँ सरकारको चाहिँ 100 कार्यसूचीभित्र पनि अहिले अपिको ट्रेकिङ रुट परेको हुँदाखेरि विश्वास छ कि अब आगामी दिनमा चाहिँ यो अझै राम्रो चल्छ।
जस्तै अहिलेसम्मको ट्रेन्ड कस्तो छ? नेपाली पर्यटकहरू धेरै गएको छ कि अथवा विदेशी पर्यटकहरूको पनि कस्तो छ अहिले?
अहिले यो भर्खरै चलेको ट्रेकिङ रुट भएको कारणले गर्दाखेरि अहिले नेपाली पर्यटकहरूकै अहिले चाहिँ बढी छ त्यहाँ।
हजुर
किनकि अहिले पछिल्लो समय एउटा खुसीको कुरो नेपालका युवाहरूमा ट्रेकिङ कल्चरको विकास भएको छ। अहिले पछिल्लो समय दैनिक जसो 15-20 जना, 25 जना, 30 जनासम्मको चाहिँ युवाहरू अहिले पनि ट्रेकिङ चाहिँ दैनिक जसो गइराख्नु भएको छ र थोरै मात्रामा विदेशीहरू पनि गइराख्नु भएको छ।
हजुर हजुर
विदेशीहरू पनि अब अभ्यस्त हुँदैछन् पश्चिमतिर। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ विदेश स्वदेश सबै चल्छन्। तर अझै पर्यटनमा चाहिँ अलिक बढी जसो चाहिँ नेपालीहरूकै अहिले बढी चाहिँ छ, फ्लोअप छ।
जस्तै त्यहाँ ट्रेकिङमा जाँदाखेरि हुने अब आपतकालीन उद्धारको अवस्था कस्तो छ होइन, अनि त्यति बेला अब कोही अस्वस्थ भयो भने चाहिँ उनीहरूलाई गर्ने प्राथमिक उपचारको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
ट्रेकिङ खास गरी अपि बेस क्याम्पसम्मको ट्रेकिङको यो रेस्क्युको लागि हामीले पछिल्लो समय हामीले झन्डै 2-3 महिना अगाडि NNMG भन्छ यो, त्योसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले रेस्क्यु ट्रेनिङहरू पनि युवाहरूलाई दिएका छौँ, जसले गर्दाखेरि अब त्यहाँ केही दुर्घटना भइहाल्यो भने रेस्क्यु गर्नको लागि हामीसँग केही आधारभूत जनशक्तिहरू तयार भएको छ।
हजुर हजुर हजुर
र केही प्राथमिक उपचारहरू चाहिँ बेस क्याम्पमा चाहिँ हामी बेस क्याम्पको चाहिँ होटल व्यवसायहरूलाई चाहिँ हामीले त्यहीँ अब औषधिहरू केही दिएर प्राथमिक उपचारहरू सामान्य सिकनेसहरू चाहिँ सामान्य भनौँ चाहिँ अब त्यो हाई एल्टिच्युडहरूलाई चाहिँ उपचार गर्नलाई सम्भव छ। र नजिकै आधारभूत स्वास्थ्य संस्था छ, एक दिनको तल दूरीमा आधारभूत स्वास्थ्य संस्थाले पनि अप्ठ्यारो परेको बेला चाहिँ हामीलाई सहयोग गर्छ।
हजुर
त्यो हुँदा ट्रेकिङ रुटमा चाहिँ त्यो धेरै जटिलता छैन। गम्भीर अब आधारभूत स्वास्थ्यको लागि, अब गम्भीर प्रकृतिको लागि त अब हामीले चाहिँ फेरि एक लेभलको चाहिँ फेरि हामीले गर्नुपर्छ।
हजुर। जस्तै यो पर्यटनलाई नै लिएर होइन, अब आधार शिविरलाई नै लिएर अथवा अपि हिमाल पर्वतारोहीसँग सम्बन्धित कुरालाई लिएर स्थानीय युवालाई रोजगारसँग कसरी जोड्न सकिन्छ, आम्दानीसँग कसरी जोड्न सकिन्छ?
विशेष गरी हामीले पछिल्लो समय ट्रेकिङ कल्चर बढेको हुँदाखेरि ट्रेकिङ गाइड ट्रेनिङ दिएका छौँ।
हजुर।
ट्रेकिङ गाइडहरूले चाहिँ अहिले काम पाइराख्नु भएको छ। अनि युवा हामीले 30 जनालाई चाहिँ ट्रेकिङ गाइड तालिम दिएका छौँ र 30 जना मध्ये झन्डै 15-20 जना चाहिँ अहिले रोजगारीमै हुनुहुन्छ।
कति हुनुहुन्छ अहिलेसम्म? हजुर
र हामीले चाहिँ त्यो होमस्टेहरू, टी हाउसहरू र गेस्ट हाउसहरूमा पनि युवाहरूलाई नै सञ्चालनको चाहिँ जिम्मेवारी लिनुभएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि रोजगारी सिर्जना भएको छ। हामीले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले चाहिँ हामीले यसरी काउन्टिङ गर्दाखेरि 100 जनाभन्दा बढी चाहिँ होमस्टे कर्मीहरू सबै जोड्दाखेरि 100 जनाभन्दा बढी चाहिँ प्रत्यक्ष रोजगारी सिर्जना भएको देखिन्छ पर्यटन क्षेत्रमा। र झन्डै 300 भन्दा बढी चाहिँ मान्छेहरू अप्रत्यक्ष ढङ्गले चाहिँ रोजगारीमा जोडिएका छन्। जस्तै कृषिलाई पर्यटनमा जोड्न खोजिरहेका छौँ।
हजुर।
अर्ग्यानिक उत्पादनहरू, त्यहाँको अर्ग्यानिक उत्पादनहरूलाई जति सङ्ख्यामा चाहिँ पर्यटकहरू बढ्यो उहाँहरूले त्यो अर्ग्यानिक उत्पादनहरू प्रयोग गर्नुहुन्छ, अर्ग्यानिक खानपिनहरू प्रयोग गर्नुहुन्छ।
के के हो त्यहाँको अर्ग्यानिक उत्पादनहरू?
अर्ग्यानिक भनेको चाहिँ हामीसँग अहिले चाहिँ आलु, सिमीहरू चाहिँ एकदम प्रशस्त मात्रामा पाइन्छन्, त्यही प्रयोग हुन्छ।
हजुर
त्यसपछि चिनो, काकनु, कोदोहरू होइन, त्यहाँ स्थानीय मार्सी भन्छ, त्यसका परिकारहरू खान पाइन्छ।
हजुर।
स्थानीय चाहिँ परिकारहरू जो जो जे बन्छ त्यो त्यहाँ चाहिँ खान पाइन्छ। त्यसले गर्दाखेरि उत्पादनमा पनि, कृषि उत्पादनमा पनि केही बढेको छ र कृषि उत्पादन बिक्री हुने चाहिँ एउटा मार्केटको रूपमा पनि पर्यटन क्षेत्र बनेको छ।
जस्तै यहाँको गाउँपालिका त अब यार्सा गुम्बा लगायत अन्य जडीबुटीको पनि हब हो। यार्सा गुम्बा बाहेक अरू कुन कुन जडीबुटीहरूको उपलब्धता छ त्यहाँ?
यार्सा गुम्बा बाहेक हाम्रो चाहिँ पाँच औँले भयो, त्यसपछि अन्य त्यहाँको चाहिँ कटुकीहरू भन्छ होइन, पाषाण वेदहरू, त्यसपछि अब अन्य थुप्रै जडीबुटीहरू हामीसँग छन् र त्यो जडीबुटीबाट पनि आम्दानी सिर्जना भएको छ।
हजुर।
यार्सा गुम्बा चाहिँ प्रमुखै भयो र अन्य जडीबुटीबाट पनि त्यहाँ अब सेतक चिनीहरू भयो, यिनीहरूबाट पनि अब त्यहाँ स्थानीयहरूको आम्दानी जडीबुटी एउटा प्रमुख आय स्रोत चाहिँ भयो।
हजुर हजुर
जडीबुटी सँगसँगै अब पशुपालन पनि त्यहाँको चाहिँ आय स्रोतको प्रमुख आधार भयो। भेडा चङ्ग्राहरू चाहिँ त्यहाँको एउटा प्रमुख आधारको रूपमा चाहिँ त्यो पनि रहेको छ। स्थानीय युवाहरू खास गरी जडीबुटीबाट सङ्कलनबाट बढी चाहिँ तपाईँको आम्दानी गरिराख्नु भएको।
गरिरहेको छ। जस्तै यार्सा गुम्बालाई लिएर कतिपय जिल्लाहरूमा चाहिँ अब दुईटा जिल्लाका स्थानीय बासिन्दाहरूबीच विवाद हुने, झडप हुने खालको त्यस्तो पनि देखिएको छ। त्यहाँको चाहिँ कस्तो छ, कसरी व्यवस्थापन गर्नु भएको छ?
हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो झडपको स्थिति छैन, किनकि हाम्रो संरक्षण क्षेत्र पनि हो।
हजुर हजुर
अब टोटल व्यवस्थापन संरक्षण क्षेत्रले गर्छ र संरक्षण क्षेत्रले चाहिँ अब अहिले स्थानीय समूह समितिहरू पनि गठन गरेको छ, परिषद गठन भएको छ।
हजुर
परिषदबाट पनि अब स्थानीयको भनौँ चाहिँ मुद्दाहरू सेटलमेन्ट गर्ने कुराहरू, स्थानीयको चाहिँ अधिकारहरूको कुराहरू हो, सङ्कलन कुरा हो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू भइरहेको छ। अहिलेसम्म त्यस्तो द्वन्द्वको सिर्जना चाहिँ अहिले चाहिँ हाम्रो पालिकामा छैन।
छैन। अनि यो त अब सङ्कलनको कुरा भयो, त्यसको बजार चाहिँ कहाँ हो, कसरी बिक्री वितरण भइरहेछ, त्यसमा गाउँपालिकाले के गरिरहेछ?
अब त्यसको खास गरी यो यार्सा गुम्बा लगायतका जडीबुटीको चाहिँ बजार इन्टरनेसनल बजार नै हो।
हजुर
त्यसको चाहिँ मुख्य अब ट्रान्जिट चाहिँ काठमाडौँ हो।
हजुर
अहिलेसम्म चाहिँ त्यहाँका स्थानीय व्यापारीहरूले काठमाडौँसम्म चाहिँ ल्याउने र काठमाडौँबाट चाहिँ इन्टरनेसनल व्यापारीहरू आएर चाहिँ त्यसले विदेशतिर चाहिँ सप्लाई हुने चाहिँ यो परम्परा त्यति चलन छ।
हजुर हजुर
र अहिले पछिल्लो समय फेरि चाहिँ इन्टरनेसनल मार्केट चाहिँ घटेको हुँदाखेरि अहिले यार्सा गुम्बा लगायतका जडीबुटीहरूको चाहिँ मार्केट अलिकति प्राइस चाहिँ अहिले चाहिँ लो भएको छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति स्थानीयहरूको चाहिँ आम्दानीमा थोरै चाहिँ प्रभाव त्यसले पारेको छ।
त्यसलाई फुलफिल गर्न सक्ने अरू उत्पादनहरू केही हुन सक्छ त्यहाँ?
अरू उत्पादन भनेको अब उत्पादन नै त त्यस्तो चाहिँ हुँदैन, तर पनि अब चाहिँ जडीबुटीलाई चाहिँ व्यवसाय कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ सोचिरहेका छौँ।
हजुर
अहिले हामीसँग एउटा चाहिँ ल्याक प्रोजेक्ट छ, हाम्रो चाहिँ यो जलवायु अनुकूलन चाहिँ एउटा स्थानीय अनुकूलन प्रोजेक्ट छ। त्यो प्रोजेक्ट मार्फत हामीले केही बाँझो जमिनहरूमा चाहिँ हुन सक्ने जडीबुटीहरूलाई चाहिँ व्यावसायिक ढङ्गले खेती गरेर हामीले त्यसलाई चाहिँ अब व्यावसायिक खेतीको जडीबुटी खेती गर्ने पनि हामीले सोचिरहेका छौँ।
हजुर हजुर
साथसाथै हामीसँग त्यहाँ सेवक थ्रोन भन्ने छ, यो डाले चुकहरू जस्तो कि शिलाजित हुनसक्छ, यी वैकल्पिक चाहिँ तपाईँको जडीबुटीहरू अथवा चाहिँ त्यो कृषि उत्पादनहरूलाई चाहिँ हामीले मार्केटसँग चाहिँ हामीले जोड्न सक्यौँ भने त्यसले पनि त्यो वैकल्पिक आम्दानीको स्रोत बन्न सक्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर हजुर। जस्तै अब दार्चुलाको पनि अब अपि हिमाल भनेको त जाडो महिनामा अति नै हिउँ पर्ने क्षेत्र भयो होइन, खाद्यान्न सङ्कट पनि त्यस्तै छ होला। त्यसमा चाहिँ अब स्थानीय बासिन्दालाई राहत दिने कुरामा अनि त्यसपछि अब एकदमै चिसो भएको बेलामा उनीहरूलाई अन्य किसिमको संरक्षण गर्ने कुरामा चाहिँ गाउँपालिकाले कसरी व्यवस्थापन गर्ने गरेको छ?
विशेष गरी हामीले चाहिँ ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम छ, त्यसले गर्दा ज्येष्ठ नागरिकहरूलाई हामीले समय समयमा न्यानो कपडाहरू वितरण गर्नेदेखि लिएर अन्य कामहरू हामीले गरि नै राखेका छौँ।
हजुर
र खाद्यान्नको चाहिँ आपूर्तिको लागि नेपाल खाद्य संस्थान अहिले चाहिँ अब खाद्य कम्पनी भन्छ, त्यो कम्पनीसँगको सहकारीमा हामीले लगभग हाम्रै पालिकामा चाहिँ 4 ठाउँमा चाहिँ अब बिक्री केन्द्र र डिपोहरू छ, जसले गर्दाखेरि सबै वडाहरूमा नेपाल सरकारको खाद्यान्नहरू चामल गहुँहरू चाहिँ पुग्छ।
हजुर हजुर हजुर
त्यसपछि साल्टेडिङको सहकारीमा चाहिँ हामीले नुनहरू चाहिँ पनि अब सबै ठाउँमा पुग्छ। र अब खाद्यान्नको चाहिँ स्थानीय उत्पादन त कम नै हुन्छ र खाद्य सप्लाई चाहिँ त्यसरी चाहिँ आपूर्ति भइरहेको छ।
हजुर। खाद्यान्नको लागि चाहिँ आफै आत्मनिर्भर हुने, त्यहीँको उत्पादन बढाउन सक्ने त्यस्तो खालको केही योजनामा काम भइरहेको छ? गाउँपालिकाले केही गरिरहेछ?
स्थानीय उत्पादनहरू
सम्भाव्यता कस्तो छ? के उत्पादन गर्न सक्यो भने चाहिँ आत्मनिर्भर हुन सक्ने त्यस्तो सम्भावना देखिन्छ?
अब त्यो हिमाली गाउँपालिका भएको कारणले गर्दाखेरि अब कृषि उत्पादन क्षेत्र धेरै कम छ, जसले गर्दाखेरि चाहिँ सबै बालीहरूमा आत्मनिर्भर हुने कुरा त गाह्रै हुन्छ। तर हाम्रो फोकस भनेको बालीमा आत्मनिर्भर हुँदा पनि त्यसलाई चाहिँ अर्ग्यानिक उत्पादनलाई चाहिँ ब्रान्डिङ गरेर त्यसको मूल्य चाहिँ हामीले वृद्धि गर्न सक्यौँ भने त्यसको चाहिँ फुलफिल अन्य खाद्यान्नहरूको फुलफिल चाहिँ त्यही खाद्यान्न बालीहरूले गर्न सक्छ भन्ने हाम्रो छ।
हजुर हजुर
जस्तो कि अहिले चाहिँ पनि तपाईँको सिमी उत्पादन भइरहेको छ।
हजुर
सिमी उत्पादनले गर्दाखेरि चाहिँ सिमी बेचेर चाहिँ अथवा सिमीले चाहिँ साँडफेर गरेर चामल वर्षभरिलाई पुग्छ उनीहरूलाई, सिमीले चाहिँ फुलफिल गर्न सक्यो, आलु चाहिँ बिक्री गर्न सकिन्छ।
हजुर
त्यसले चाहिँ अन्य बालीलाई चाहिँ सपोर्ट गर्नु, जस्तो गहुँलाई सपोर्ट गर्न सक्छ, गहुँको उत्पादन वर्षभरिलाई पुग्नलाई नहुन सक्छ। त्यसैले अन्य कृषि बालीहरूलाई हाई भ्याल्युको चाहिँ कृषि बालीहरू अथवा अर्ग्यानिक कृषि बालीलाई हामीले प्रमोसन गर्न सक्यौँ भनेपछि अरू बालीलाई चाहिँ हामीले गर्न सक्छौँ। र अर्ग्यानिक उत्पादनलाई चाहिँ बढावा दिनको लागि हामीले अर्ग्यानिक खेती प्रणालीलाई हामीले व्यवस्थित गर्न सकेका छौँ। तालिमहरू, त्यसपछि त्यसको चाहिँ अब अर्ग्यानिक जैविक मल बनाउने कुराहरू, तालिम दिने कुराहरूमा हाम्रो फोकस छ।
हजुर।
त्यही अनुसार चाहिँ हाम्रो काम अगाडि बढिरहेको छ।
जस्तै पशुपालनको अवस्था के छ? त्यहाँ कुन कुन पशुहरूको चाहिँ पालन हुन्छ? त्यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
हाम्रो अपि हिमाल गाउँपालिका पछिल्लो समय भेडा चाङ्राको चाहिँ तपाईँको यो निर्यात गर्ने पालिकाको रूपमा चाहिँ चिनिन्छ।
हजुर हजुर
हामीसँग भेडा च्याङ्राहरू चाहिँ दसौँ हजारको सङ्ख्यामा छ र खास गरी यो भेडा च्याङ्राको मार्केट भनेको दसैँ तिहारको मार्केट हो।
हजुर
दसैँ तिहारमा पोखरा, बुटवल, काठमाडौँ लगायतका मार्केटहरूमा करोडौँको मात्रामा चाहिँ हाम्रो भेडा च्याङ्राहरूको निर्यात भइरहेको छ।
हजुर
त्यसले चाहिँ एउटा सम्भावना, राम्रो सम्भावनाको रूपमा चाहिँ भेडा च्याङ्राहरू छन्। साथसाथै अब अलिअलि चाहिँ अब चौरी गाईहरू पनि छन्। अब त्यो त्यति धेरै ठुलो मात्रामा नभए पनि सामान्य त्यसको पनि चाहिँ सम्भावना छ।
हजुर। जस्तै अब यो चाहिँ नाप्का संरक्षण क्षेत्रमा पर्यो होइन, अनि त्यसलाई चाहिँ यो त्यहाँको विविधतालाई संरक्षण गर्दै त्यसमा चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन, जीविकोपार्जनसँग जोड्न चाहिँ कसरी सकिन्छ, त्यसको लागि के गरिरहनु भएको छ?
अपिनाम्पा यो कन्जर्भेसन एरिया हो। यो जैव विविधताले चाहिँ साह्रै महत्त्वपूर्ण ठाउँ पनि हो र वातावरण संरक्षण सँगसँगै स्थानीयहरूको रोजगारीको आधारलाई पनि हामीले खास गरी वनजन्य भनेको चाहिँ जडीबुटीहरू भयो, अन्य वन पैदाहरू हुनसक्छ, यिनीहरूलाई चाहिँ हामीले फोकस गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
र साथसाथै हामीले जीविकोपार्जनलाई चाहिँ हामी विशेष गरी चाहिँ वनजन्य उत्पादन आधारित चाहिँ के सामग्री ह्यान्डक्राफ्टहरू के बनाउन सकिन्छ भनेर हामीले चाहिँ अध्ययनहरू गरिरहेका छौँ। पछिल्लो समय बाँस निगालोको ट्रेनिङ दिइरहेका छौँ।
हजुर।
बाँसबाट बन्ने सामग्रीहरू, निगालोबाट बन्ने सामग्रीहरू, मकैको खोयाबाट बन्ने प्वाखहरूबाट बन्ने सामग्रीहरूको तालिमहरू दिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ स्थानीय सिपहरूलाई चाहिँ त्यसलाई डेभलप गरेर विकास गरेर त्यसलाई मार्केटमा ल्याउन सक्यो भने एउटा चाहिँ आम्दानीको राम्रो स्रोत बन्न सक्छ भन्ने हाम्रो बुझाइरहेको छ।
मार्केट कहाँ देख्नु भएको छ?
मार्केट त अब तपाईँको चाहिँ ठुलो मार्केट भनेर चाहिँ अब त काठमाडौँ धनगढी नै भयो।
हजुर
हाम्रो स्थानीय मार्केट चाहिँ हामीले कसरी जोड्न खोजिरहेका छौँ भने अब यो अहिले पर्यटकीय क्षेत्र, खास गरी ठुलो त पर्यटन हो।
हजुर
पर्यटन क्षेत्रमा चाहिँ सङ्ख्या जति हामीले बढाउन सक्यौँ भनेपछि त्यो स्थानीय क्षेत्रमा पनि त्यो मार्केट हुन्छ, किनकि स्थानीय सामग्रीहरू पर्यटकहरूले चाहिँ एउटा एउटा सामान मात्रै किनिदियो भनेपछि किन्नुहुन्छ, पक्कै बनायो भनेपछि स्थानीय उपहारको रूपमा कोसेलीको रूपमा पनि किन्नुहुन्छ।
हजुर। हजुर।
भनेपछि स्थानीय मार्केट पनि अहिले चाहिँ बिस्तारै यो पर्यटन क्षेत्रको कारणले गर्दा विकास भइरहेको छ।
जस्तै अब काठमाडौँ, धनगढी, नेपालगञ्ज पनि अब त्यहाँको लागि अब मुख्य ठाउँ भए होइन बजारको लागि। तर अब सडक सञ्जालसँगै नजोडिएको ठाउँमा त्यसलाई चाहिँ अब उपलब्धिमूलक बनाउनलाई चाहिँ कस्तो खालको चुनौतीहरू भोग्नु पर्ला?
खास गरी यातायातको चुनौती छँदैछ। जस्तो कि मैले भने कि तपाईँको कृषि उत्पादनमा चाहिँ आलु उत्पादन हुन्छ हामीसँग, स्याउ उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ, त्यसलाई बजारसँग जोड्नुको लागि के यो यातायात एउटा बाधक बनेको थियो।
हजुर।
अब यो आर्थिक वर्षदेखि अब त्यसलाई पनि सहजीकरण होला यातायात पुगिसकेपछि। भनेपछि अब त्यसले यातायातले अब मार्केटलाई चाहिँ अब प्रभाव पार्नै पार्छ नै।
हजुर।
अनि अर्ग्यानिक उत्पादनको सन्दर्भमा चाहिँ फेरि हाई भ्याल्यु अर्ग्यानिक उत्पादनहरूलाई हामीले खास गरी अब यातायातभन्दा पनि अब त्यसलाई मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने कुरामा चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने छ। र त्यसलाई ब्रान्डिङ गर्न सक्यो भनेपछि हामीले मूल्य राम्रो पाउन सक्यो भने कृषि उत्पादनले चाहिँ बजार पाउँछ।
जस्तै यहाँ चाहिँ अब गाउँपालिकाको अध्यक्ष भइसकेपछि अब गाउँपालिकाको मुहार परिवर्तन गर्न होइन देखाउने लायक त्यस्तो केही काम गर्नुभयो उल्लेखनीय, मैले चाहिँ यो गरेँ भन्ने एउटा गौरव गर्ने खालको त्यस्तो केही काम?
विशेष गरी हामीले पर्यटन क्षेत्रलाई नै फोकस गरेर, किनकि हाम्रो पालिका भनेको दुर्गम पालिका हो, त्यहाँ बजार विस्तार गरेर स्थानीयहरूको चाहिँ अब आर्थिक उपार्जन गर्न सकिँदैन, किनकि जनसङ्ख्या पनि कम छ, हामी 7,000 मुनिको जनसङ्ख्या छ हाम्रो पालिकामा।
हजुर। हजुर। हजुर।
र अन्य चाहिँ पूर्वाधार विकास गरेर पनि धेरै ठुलो उपलब्धि केही हुनेवाला छैन। त्यसैले हामीले हाम्रो चाहिँ पालिका हामीले निर्वाचित भइसकेपछि हामीले राखेको टार्गेट भनेको पर्यटनलाई मियो बनाएर, धुरी बनाएर हामीले अरू क्षेत्रमा चाहिँ विकास गर्ने हामीले सोचिरहेका छौँ।
हजुर।
जस्तो कि हामीले हेल्थ टुरिज्म भन्यौँ, स्वास्थ्यको क्षेत्रको जनताहरूलाई चाहिँ आधारभूत स्वास्थ्य र विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्नुको लागि हेल्थ टुरिज्म एउटा नारा दिएर विशेषज्ञ डक्टरहरूलाई त्यहीँ ल्याएर उपचार गराउने, भिडियो कन्फरेन्सबाट चाहिँ बिरामीहरूलाई उपचार गर्ने एउटा हेल्थ टुरिज्मलाई चाहिँ टुरिज्मसँग जोडिदियौँ हामीले।
हजुर। हजुर।
हामीले एग्रो टुरिज्म भन्यौँ, कृषिलाई चाहिँ टुरिज्ममा जोड्यौँ।
हजुर।
कृषि अर्ग्यानिक उत्पादनहरूलाई त्यहीँ मार्केट खोज्नको लागि चाहिँ टुरिस्टहरूलाई को सङ्ख्या बढायो भने त्यहीँ मार्केट बन्छ।
हजुर।
त्यहाँको 7,000 मान्छे त्यहाँ बस्ने भने त्यो 3,000 3,500 मात्रै हुन्, 7,000 जनसङ्ख्या भए पनि।
हजुर।
भनेपछि त्यो 3,000 3,500ले जति अब चहलपहल गरे पनि, आर्थिक चहलपहल गरे पनि त्यो धेरै चाहिँ व्यापार विस्तार त हुँदैन। त्यसैले त्यसले चाहिँ हजारौँ पर्यटकहरू भित्र्यायो भनेपछि त्यसको चाहिँ भनौँ चाहिँ त्यो चाहिँ कन्जर्भेसनले चाहिँ अथवा त्यसको उपभोगले चाहिँ मान्छेहरूको कृषि उत्पादन पनि वृद्धि हुन्छ अथवा चाहिँ बिक्री हुन्छ।
हजुर।
त्यसैले त्यो कृषिलाई पनि पर्यटनमा जोड्यौँ, शिक्षालाई पनि हामीले पर्यटनमा जोड्न खोज्यौँ, किनकि हामीले हाम्रो ठाउँमा चाहिँ दुर्गम भएको ठाउँमा विशेषज्ञ डक्टरहरू के अरे यो शिक्षकहरू अथवा चाहिँ राम्रो शिक्षकहरू पनि पाउन गाह्रो छ।
हजुर।
त्यसैले कोही इच्छुक चाहिँ तपाईँको टिचरहरू अथवा चाहिँ शैक्षिक स्तरमा लागेका मान्छेहरूले त्यहाँ गएर भोलिन्टियरली रूपमा चाहिँ हाम्रा विद्यालयहरूमा पठन पाठन गराइदिनु भयो भने हामीले उहाँहरूलाई चाहिँ पर्यटक क्षेत्रमा घुमाएर उहाँहरूलाई पनि त्यो सुविधा दिने गरी हामीले शिक्षालाई पनि टुरिज्ममा जोड्यौँ, हामीले कृषि उत्पादनलाई पनि टुरिज्ममा जोड्यौँ।
हजुर।
सबै कुरालाई टुरिज्ममा जोड्दाखेरि चाहिँ के हुन्छ भने टुरिज्मको विकास त भयो नै, तर साथसाथै तपाईँको चाहिँ हामीले जनताहरूलाई सेवा पनि दियौँ। र पछिल्लो समय हामीले गर्न खोजिरहेको भनेको चाहिँ यो स्पोर्ट टुरिज्म छ।
हजुर।
हाम्रो ठाउँ चाहिँ अब हाई एल्टिच्युड ठाउँमा, हाई एल्टिच्युड भएको ठाउँ हो, त्यहाँ क्रिकेटको सम्भावना छ, अन्य चाहिँ खेलहरूको सम्भावना छ।
हजुर।
अहिले पछिल्लो समय विश्वभरिको ट्रेन्ड के पनि छ भने हाई एल्टिच्युडमा चाहिँ प्र्याक्टिस गेमहरू गऱ्यो भनेपछि खेलाडीहरूको स्टामिना बढ्छ भन्छ। त्यसले गर्दाखेरि हाई एल्टिच्युडमा चाहिँ खेल्न खोजिरहेको छ मान्छेले।
त्यस्तो मैदानहरू पर्याप्त छ त्यहाँ?
त्यसैले हामीले अहिले चाहिँ तपाईँको अपि हिमाल गाउँपालिकाले आफ्नै स्रोत साधनमा चाहिँ हामीले एउटा क्रिकेट स्टेडियम बनाउँदैछौँ। झन्डै 2500 मिटरभन्दा माथि एउटा क्रिकेट स्टेडियम बनाउँदैछौँ र टेन्डर प्रक्रिया अगाडि बढाएर चाहिँ हामीले निर्माण सुरु भइसकेको छ। अबको 2 वर्षभित्र त्यो क्रिकेट स्टेडियम तयार हुन्छ र त्यहाँ हामीले चाहिँ प्र्याक्टिस म्याचहरू चाहिँ अथवा चाहिँ म्याच नै हामीले गराउन सक्छौँ। र पछिल्लो समय हामीले बेस क्याम्पमा चाहिँ सिजनमा, खास गरी असोज कार्तिकको सिजनमा बेस क्याम्पमै पनि हाम्रो त्यत्रो ठुलो चाहिँ चौर मैदान छ, त्यहीँ पनि हामीले मैत्रीपूर्ण खेलहरू प्र्याक्टिस गेमहरू गर्न सकिने सम्भावना छ। हामी पछिल्लो समय अहिले चाहिँ यो एनपिएल चलिरहेको छ नेपालमा।
हजुर।
एनपिएलको चाहिँ सुदूरपश्चिम एउटा रोयल्स भन्ने टिम छ, त्यो टिमसँग चाहिँ पनि कुरा भइरहेको छ, त्यहाँका मालिकहरूसँग सिओहरूसँग कुरा भएको छ र हामीले प्र्याक्टिस म्याच अथवा चाहिँ अब सुदूरपश्चिममा गएर खास गरी चाहिँ बेस क्याम्पमै गएर गराउने कि भन्ने चाहिँ सोचिरहेका छौँ।
अँ। हजुर।
त्यसले टुरिज्ममा पनि प्रमोसन गर्यो र अर्को कुरा चाहिँ खेलाडीहरूको चाहिँ अब भनौँ चाहिँ एउटा स्टामिनादेखि लिएर अन्य कुरा पनि सपोर्ट गर्छ भन्ने नै छ।
हजुर।
हामी त्यसमा पनि अगाडि बढिरहेका छौँ।
जस्तै यहाँले अघि शिक्षा क्षेत्रलाई पनि हामीले पर्यटनसँग जोड्न खोजिरहेछौँ भनेर भन्नुभयो। अब यहाँको गाउँपालिका त एकदमै अब चिसो हुने, हिउँ पर्ने ठाउँ भयो। यो चिसो मौसममा त विद्यालयहरू पनि अब सधैँ खुल्दैन होला होइन, बन्द हुने अवस्थामा चाहिँ अब विद्यार्थीहरूको कोर्स पुरा गर्न अथवा उनीहरूको पठन पाठनलाई चाहिँ निरन्तरता दिनको लागि त्यस्तो केही वैकल्पिक व्यवस्था केही गरेको छ?
पछिल्लो समय अहिले चाहिँ यो नेपाल सरकारको यो 2 दिन बिदा हुने निर्णयले गर्दाखेरि पनि हामीलाई चाहिँ प्रभाव पारेको छ।
हजुर
उस्तै पनि हाम्रोमा कस्तो हुन्छ भने तपाईँहरूलाई जानकारी गराउँ, यो यार्चा गुम्बाको सिजनमा चाहिँ बालबालिकासहित सबै चाहिँ माथि लेकतिर जान्छन्। झन्डै एक महिना चाहिँ पढाइ पठन पाठन चाहिँ हामीले चाहेर पनि नचाहेर पनि डिस्टर्ब हुन्छ। हामीले स्थानीय रूपमा चाहिँ स्थानीय पालिकाले 15 दिन बिदा गर्ने गरेका छौँ। 15 दिन बिदाले पनि पुग्दैन, उनीहरू एक महिना नै बस्दिनुहुन्छ। त्यसपछि हिउँदमा हिउँ पर्दाखेरि पनि अब चाहिँ 15-20 दिन बिदा हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले नेपाल सरकारले झन्डै 45 दिन बिदा दिएको चाहिँ जो बिदा दिने चलन थियो वर्षभरिको चाहिँ त्यो पनि हामीलाई त्यसले पनि पुग्दैन।
हजुर
हामीलाई झन् आइतबार पनि बिदा गरिदिने हो भने हामीलाई पठन पाठनको चाहिँ त्यो क्रेडिट our नै पुग्दैन। त्यसैले हामीले चाहिँ अस्ति गाउँपालिकाले नै निर्णय गरेर आइतबार पनि विद्यालय खोल्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यही अनुसार चाहिँ अहिले आइतबार पनि विद्यालय खोलिरहेका छन्। यद्यपि फेरि चाहिँ नेपाल सरकारले चाहिँ परिपत्र गरेर आइतबार चाहिँ स्ट्रिक्टली बिदा गर्नुपर्छ भन्ने परिपत्रहरू पठाइराख्नु भएको छ।
हजुर
तर त्यहाँको सन्दर्भमा चाहिँ हामीलाई गाह्रो छ। अब नेपाल सरकारको निर्देशन मान्नलाई चाहिँ हामीलाई चाहिँ गाह्रो छ, किनकि त्यो स्थानीयहरूको क्रेडिट our नै पुग्दैन, विद्यार्थीहरूको क्रेडिट our नै पुग्दैन।
हजुर
त्यसैले हामीले अब आइतबार पनि अब पठन पाठन सुरु गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। मलाई लाग्छ सबै विद्यालयहरूले त्यो मान्छन् र त्यही अनुसार चाहिँ चल्छ पनि। र अर्को कुरा भने चाहिँ हामीले अब त्यहाँ एक्स्ट्रा चाहिँ विद्यालयहरूमा एक्स्ट्रा चाहिँ अब क्लासहरू लिने विद्यालयलाई त्यो छुट दिएका छौँ।
हजुर
विद्यालयहरूले आफैले चाहिँ म्यानेजमेन्ट गरेर उनीहरूले चाहिँ कोचिङ क्लासहरू सुरु गरेर पनि पठन पाठनको चाहिँ अब आवरहरू पुर्याउने पाठ्यक्रमहरू चाहिँ कम्प्लिट गर्ने कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिएका छौँ। त्यसैले अब यो भइदियो भनेपछि मलाई लाग्छ अब केही सुधार त होला। यद्यपि हाम्रो चाहिँ फेरि प्रयास के छ भने अब भौतिक पूर्वाधारको हिसाबले विद्यालयमा सुविधाको हिसाबले हामीले सबै विद्यालयमा सुविधाहरू छ, तर पछिल्लो समय यो के अरे तपाईँको जनसङ्ख्या यो माइग्रेसन हुने, विद्यार्थीहरू माइग्रेसन हुने कारणले गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या चाहिँ घटेको छ।
हजुर।
केही विद्यालयहरूमा चाहिँ हामीले चाहिँ तपाईँको सङ्ख्याहरू कम भएको कारणले गर्दा मर्ज गर्नुपर्ने आवश्यकता छ, घटाउनु पर्ने आवश्यकता छ। हाम्रो अवधारणा भनेको अब आवासीय विद्यालय कसरी बनाउन सकिन्छ, आवासीय विद्यालयहरूलाई चाहिँ अब प्रमोसन गरेर विद्यालय मर्ज गरेर एकै ठाउँबाट गुणस्तरीय सेवा चाहिँ प्रदान गर्ने गरी हामीले त्यही अनुसार चाहिँ प्लानिङ गर्दैछौँ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले अब यहाँलाई अब अन्तिम प्रश्न राखेँ। जस्तै अपि हिमाल गाउँपालिका पर्यटकीय सम्भावना बोकेको गाउँपालिका भयो, अब जडीबुटीको पनि उस्तै सम्भावना छ। यहाँहरूले चाहिँ अब पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। यति भनिरहँदाखेरि चाहिँ यो अब पर्यटकीय क्षेत्रमा आन्तरिक र बाह्य पर्यटक आउन् भनेर चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
अपि हिमाल गाउँपालिका अहिले पछिल्लो समय सबैभन्दा राम्रो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास भएको छ। हाम्रो लक्ष्य पनि के थियो भने यो 5 वर्षको कार्यकालमा सुदूरपश्चिमको एउटा आकर्षक गन्तव्यको रूपमा चाहिँ विकास गर्ने र नेपालकै एउटा चाहिँ प्रमुख पर्यटक गन्तव्यको रूपमा यसलाई चाहिँ विकास गर्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यको हामी नजिक छौँ। पछिल्लो समय 5000 भन्दा बढी पर्यटकहरू वार्षिक रूपमा आउनुहुन्छ, झन्डै 10,000 पर्यटक पुर्याउने हाम्रो लक्ष्य रहेको छ। नजिक चाहिँ इन्डिया ठुलो देश छ र सुदूरपश्चिम चाहिँ नजिक जोडिएको उत्तराखण्ड र उत्तर प्रदेशसँग जोडिएको ठाउँ पनि हो। हामीले इन्डियन पर्यटकहरूलाई र विदेशी पर्यटकहरूलाई भित्राउन सक्यौँ भने हजारौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ र त्यहाँको रोजगारी सिर्जना हुन्छ, आर्थिक गतिविधि बढ्छ भन्ने नै हो। र यो गन्तव्य सुन्दर छ। यहाँ स्थानीय तपाईँहरूले चाहिँ संस्कृति, त्यहाँको मधेसी संस्कृति लगायतका संस्कृतिहरू हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, स्थानीय परिकारहरू चाहिँ खान पाउनुहुन्छ र नेपालकै एउटा राम्रो जैविक विविधताले भरिपूर्ण चाहिँ पर्यटक गन्तव्य भएको चाहिँ बेसक्याम्प लगायतका चाहिँ ठाउँहरू छन्। त्यसले गर्दाखेरि यो ठाउँमा धार्मिक, सांस्कृतिक र अन्य पर्यटकीय गन्तव्यको चाहिँ सम्भावना भएको कारणले गर्दाखेरि स्वदेश तथा विदेशमा रहने अथवा चाहिँ आउने पर्यटकहरूलाई त्यो ठाउँ चाहिँ एकचोटि पुग्नको लागि हार्दिक आह्वान गर्दछु।
धन्यवाद भक्तजी। अपि हिमाल गाउँपालिकाको वस्तुस्थिति, त्यहाँको समस्या र सम्भावनाको बारेमा यहाँले कुरा गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अपि हिमाल गाउँपालिकाका अध्यक्ष भक्तसिंह ठेकरी बोहरा। आफ्नो गाउँपालिकाको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी दिनुहुँदै अब हामी अर्को कार्यक्रममा फरक व्यक्तित्व र फरक प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।